साथीहरू नमस्ते। अस्ति हामीले बुद्ध धर्मको बारेमा केही कुराहरू पढेका थियौँ र आज हामी बुद्ध धर्मका महाविहारहरू कुन कुन देशमा र कतिवटा रहेका छन् तिनीहरूको बारेमा चर्चा गर्नेछौँ। अब यो महाविहारहरूलाई याद गर्नको लागि हामी एउटा सानो सूत्रबाट यसलाई लेख्नेछौँ। श्रीता भावी, श्रीता भावी, तित्री, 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 पात, पात, स्वर्ण थाई, स्वर्ण थाई। श्रीता भावी तित्री पात स्वर्ण थाई। यति सूत्रबाट हामीहरू पाँचवटा महाविहारहरू कुन कुन देशमा रहेका छन् र तिनीहरूको नाम के हो त्यो हामी सजिलैसँग थाहा पाउने छौँ। प्रत्येकमा दुईटा दुईटा अक्षरहरू रहेका छन् र स्वर्ण थाईमा मात्रै अलिकति शब्दहरू बनेका छन् र यसमा हामी एउटा एउटाको श्रीता भावी, तित्रीपात, स्वर्ण थाई यो सूत्रबाट नै पाँचवटा विहार र ती विहारहरू महाविहारहरू रहेका देशहरूको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले श्रीता। श्री भनेको श्रीलङ्का, श्रीलङ्का, त्यो श्रीलङ्कामा ताम्रशिला रहेको छ। श्रीलङ्कामा ताम्रशिला। श्री भनेको देशको नाम श्रीलङ्का, त्यो श्रीलङ्कामा ताम्रशिला महाविहार रहेको छ। त्यस्तै गरी भावी, भा भनेको भारत, भारतमा रहेको महाविहारको नाम हो। भावी भनेको विक्रमशिला, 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 भारतमा विक्रमशिला महाविहार रहेको छ। त्यस्तै तित्री, ती भनेको तिब्बत, ती भनेको तिब्बत, तिब्बतमा तित्री भनेको त्रिपिटक विहार। यो तिले त्रिपिटक विहारलाई जनाउँछ र यो त्रिपिटक विहार चाहिँ तिब्बतमा रहेको छ। त्रिपिटक विहार, त्रिपिटक विहार। अनि पात, पात, पा भनेको पाकिस्तान र त भनेको तक्षशिला। तक्षशिला महाविहार पाकिस्तानमा रहेको छ। पा भनेको पाकिस्तान, पाकिस्तान, पाकिस्तानमा तक्षशिला, पाकिस्तानमा रहेको महाविहारलाई तक्षशिला भनेर भनिन्छ। अब अर्को छ स्वर्ण थाई भनेको यो थाइल्यान्डमा स्वर्णशिला रहेको छ भन्न खोजिएको हो। थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्डमा स्वर्णशिला रहेको छ। स्वर्णशिला थाइल्यान्डमा रहेको महाविहार चाहिँलाई स्वर्णशिला भनेर भनिन्छ। यो सूत्रबाट हामीहरूले सजिलैसँग चाहिँ पाँचवटा महाविहार र त्यो महाविहार रहेका पाँचवटा देशहरूलाई सम्झन सक्नेछौँ। श्रीता भावी तित्रीपात स्वर्ण थाई। यो भनेको श्री भनेको श्रीलङ्का, श्रीलङ्कामा ताम्रशिला रहेको छ, ताम्र विहार पनि भन्न सकियो यसलाई। त्यस्तै भावी, भा भनेको भारत, पहिलो अक्षरले देशको नाम जनायो, दोस्रो अक्षरले महाविहारको नाम जनाउँछ। भारतमा विक्रमशिला रहेको छ। त्यस्तै गरी तित्री तिब्बत, तिब्बतमा त्रिपिटक विहार रहेको छ। अनि पाकिस्तान, पात पाकिस्तान, पहिलो पाबाट तबाट तक्षशिला, पाकिस्तानमा तक्षशिला महाविहार रहेको छ भने स्वर्ण थाई, यसलाई सूत्र मिलाउनको लागि यसरी लेखिएको हो, थाइल्यान्डमा स्वर्णशिला रहेको छ।
यो त थियो हाम्रो महाविहारहरूको बारेमा। अब हामी बुद्धको झण्डामा प्रयोग भएका विभिन्न रङहरूको बारेमा यो पनि सूत्रबद्ध तरिकाले हेर्नेछौँ। बुद्धको झण्डामा प्रयोग गरिएका रङहरू, प्रयोग गरिएका रङहरू र अर्थ, प्रयोग गरिएका रङ र अर्थ, त्यो रङको अर्थ के हुन्छ, कतिवटा रङहरू बुद्धको झण्डामा रहेका छन् र त्यो रङको अर्थ के हुन्छ, यसको बारेमा पनि हामी सूत्रबद्ध ढङ्गले नै पढ्नेछौँ। सूत्र लेखौँ। रानी पसेक, रानी पसेक। त बुद्धको झण्डामा प्रयोग भएका रङहरू 1 2 3 4 5 वटा रङहरू हुन् र यसको अर्थसहित हामी हेर्नेछौँ। रङ सजिलो गरी हामी पढौँ, रङ र यसको अर्थ। अब रङमा रा भनेको रातो रङ, रा भनेको रातो रङ। यो रातो रङको अर्थ बुद्धको रगत भन्ने बुझिन्छ। यसको अर्थ बुद्धको रगत। त्यसैगरी नि, नीको अर्थ निलो, निलो। यो निलो रङले बुद्धको शरीरलाई बुझाउँछ। निलो रङको अर्थ बुद्धको शरीर भन्ने बुझाउँछ। त्यस्तै प, प भनेको पहेँलो, पहेँलो। यो पहेँलो रङले बुद्धको अस्थि धातुलाई बुझाउँछ। अस्थि धातु, अस्थि धातु, बुद्धको अस्थि धातुलाई पहेँलो रङले बुझाउँछ। से भनेको सेतो, से भनेको सेतो रङ, सेतो। यो सेतो रङले बुद्धको दाँतलाई बुझाउँछ। हामीले भनेका थियौँ बुद्धको दाँत अहिले पनि श्रीलङ्काको टुथ अफ टेम्पलमा राखिएको छ भनेर अघिल्लो भिडियोमा हामीले चर्चा गरेका थियौँ। र यो सेतो रङले चाहिँ बुद्धको दाँतलाई जनाउँछ, बुद्धको दाँत। र अन्तिममा क भनेको कलेजी, क भनेको कलेजी रङ, कलेजी रङ। यो कलेजी रङले बुद्धको हृदय या अन्तस्करणलाई जनाउँछ। बुद्धको हृदय या अन्तस्करण, अन्तस्करण यसलाई चाहिँ कलेजी रङले जनाउँछ। बुद्धको झण्डामा प्रयोग भएका पाँचवटा रङमा पहेँलो रङले के जनाउँछ, रातो रङले केलाई जनाउँछ, रातो रङको अर्थ के हुन्छ भनेर विभिन्न परीक्षाहरूमा सोधिने प्रश्नहरू हो, जसलाई हामीले सूत्रबद्ध ढङ्गले रानी पसेक भनेर सजिलैसँग चाहिँ हामीले थाहा पायौँ। रानी पसेक भनेर हामीले याद गर्यौँ भने रा भनेको रातो रङ, रातो रङले बुद्धको रगतलाई जनाउँदो रहेछ, त्यही भएर बुद्धको झण्डामा रातो रङको प्रयोग गरिएको रहेछ। अनि नि भनेको निलो रङ, निलो रङले बुद्धको शरीरलाई जनायो। त्यस्तै प भनेको पहेँलो रङ, पहेँलो रङले बुद्धको अस्थि धातुलाई जनाउँछ। त्यसै गरी से भनेको सेतो रङ, सेतो रङले बुद्धको दाँतलाई जनाउँछ भने क भनेको कलेजी रङ, कलेजी रङले बुद्धको हृदय या अन्तस्करणलाई जनाउँछ। हस् त, नमस्ते।